सुनसरीको बर्जु महोत्सवमा मंगलबार भएको तोडफोड र आगजानीमा विराटनगरको एसएम साउन्ड सिस्टमको करिब 1 करोड मूल्य बराबरको क्षति भएको छ। विराटनगर घोगापुल स्थित एसएम साउन्ड सिस्टमका सञ्चालक जाहिद हुसेनले बुधबार पत्रकार सम्मेलन गर्दै तोडफोडबाट आफ्नो मात्र 1 करोड 7 लाख रुपैयाँ मूल्य बराबरको क्षति भएको बताएका हुन्। पत्रकार सम्मेलनमा सञ्चालक हुसेनले महोत्सवमा एसएम साउन्ड सिस्टमको विभिन्न लाइट सामग्री, विभिन्न प्रकारका साउन्ड बक्स र स्टेज सामानको प्रयोग भएको र आयोजकको लापरवाहीका कारण तोडफोड तथा आगजानी हुँदा 1 करोड बढी मूल्य बराबरको क्षति भएको दावी गरे। उनले महोत्सवमा भएको एसएम साउन्ड सिस्टमको सम्पूर्ण सामान तोडफोड र आगजानीबाट क्षति भएकाले सम्पूर्ण सामानको क्षतिपूर्ति आयोजकले दिनुपर्ने माग गरेका छन्। उनले आयोजकको लापरवाहीका कारण तोडफोड र आगजानी भएकाले त्यसको सम्पूर्ण जिम्मा आयोजकले नै लिनुपर्ने र नष्ट भएको सबै सामग्रीको क्षतिपूर्ति बेहोर्नुपर्ने बताए।
हिजोको दिनमा हामीले लाइभ गरेका थियौँ, बर्जुतालमा हाम्रो मिडियाले लाइभ गरेको थियो। त्यो समयमा हामीले क्षतिपूर्ति पनि हेऱ्यौँ। यहाँसम्म कि तपाईँलाई जुन भारतीय, यो त अन्तर्राष्ट्रिय विषय भयो, किनभने यहाँ राष्ट्रिय कलाकार पनि होइन, भारतमा प्रख्यात कलाकार आउनु भएको थियो। त्यो समयमा तपाईँहरूको सामान कति क्षति भयो?
कलाकार आउने बेलामा
हजुर, हिजोको समयमा तपाईँहरूले जुन आफ्नो साउन्ड सिस्टम राख्नुभयो, तपाईँहरूको
हाम्रो जम्मै सम्पूर्ण सामान अब केही काम नलाग्ने भयो, हाम्रो केही बचेन, जम्मै सामान हाम्रो सबै क्षति भयो, एउटा केही बचेन।
अघि मैले सुनेको अनुसार त्यहाँ त तपाईँहरूको सामान चोरी समेत भयो अरे।
चोरी भयो, समथिङ 7-8 पेयर बक्सहरू गए। एम्प जुन हामी बजाउँछौँ नि, पावर हान्छौँ, त्यो एम्प मान्छेले लिएर भागिसकेको छ।
तपाईँ चाहिँ त्यो आयोजक समितिको साउन्ड सिस्टमको तपाईँको साउन्ड सिस्टमहरू त्यहाँ गएका थिए।
मेरो
तपाईँलाई यो विषयमा थाहा थिएन अथवा खेसारी लाल आउनु हुँदैन, अब चाहिँ हामीलाई खतराको सङ्केत छ भन्ने कुराहरू तपाईँलाई कतिको थाहा थियो?
होइन, हामीलाई बिहानै थाहा भयो खेसारी लाल आइसकेको छ,
तपाईँलाई बिहान थाहा भयो खेसारी लाल आउनुभयो।
बिहान थाहा भयो आउनुभयो। तर आयोजकले त्यहाँ गाउँमा नराखिकन बजार ल्यायो, होटलमा ल्यायो।
बजार लिएर आउनु
अनि त्यहाँ ल्याएपछि प्रशासनले उसलाई रोक लगायो। किन रोक लगायो भने तपाईँको त्यहाँ सुरक्षा केही छैन, हामी कुन आधारले तपाईँलाई छोड्ने, त्यही कारणले मैले उता यता रोक लगाइदिएँ।
छैन।
आयोजक त्यहाँ हाम्रो स्टेजमा कोही भएन। अब दर्शक त पैसा दिएको छ, ऊ त तपाईँको लागि दिएको, खेसारीको लागि पैसा दिएको छ, ऊ त खोज्छ नै मान्छेलाई। मैले पैसा दिएको त्यो मान्छे कहाँ गयो, जुन मान्छेको लागि मैले टिकट लिएको त्यो मान्छे गयो कहाँ? अब आएन, खेसारी आएन, त्यो इन्टरनेसनल हाई लेभलको कलाकार हो, आएन। नआइसकेपछि त्यो तोडताड तोडफोड मारपिट, हाम्रो स्टाफहरूलाई चोटपटक पनि लाग्यो।
आयोजकलाई तपाईँ हाम्रो विराटनगर मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
आयोजकलाई भन्न चाहन्छु म कि मेरो जति क्षति भएको छ आयोजकले बेहोर्नै पर्छ, जे जसरी हालमा पनि आयोजकले बेहोर्नै पर्छ,
तपाईँको क्षतिपूर्तिलाई आयोजकले जसरी पनि लिनै पर्यो।
जसरी पनि बेहोर्नै पर्छ।
तोडफोड तथा आगजानीबाट एसएम साउन्ड सिस्टमको 10 थान मुभिङ हेड, 36वटा LED park, warm park, LED halogen 10-10 थान, धुवा मेसिन 2 थान, 6 थान बेस बक्स, लाइनरी बक्स 8 थान, सिङ्गल बेस बक्स 4 थान, मनिटर 10 थान, जेबिएल 14वटा, क्युब बक्स 2 थान, एम्प्लिफायर 3 थान, मिक्सर 2 थान, वायरलेस माइक 2 सेट, ल्यापटप 1 थान, माइक 7 थान, सानो ठुलो गरी माइक स्ट्यान्ड 10वटा, डिजिटल डिले 2वटा, 38वटा क्वाइल तार, 6 थान हर्न र युनिट 10वटा नष्ट भएको हुसेनले जानकारी दिए। त्यस्तै स्टेजका सामान अन्तर्गत फ्रेम 10 थान, प्लाई 16 थान, 3 रोल कार्पेट, चेन पुल्ली र साउन्डलेस जेनेरेटर दुई दुईवटा, दुईवटा सिटी सफारी, दुईवटा मोबाइल, डिएमएक्स लाइट मिक्सर 3वटा क्षति भएको हुसेनको दावी छ। पत्रकार सम्मेलनमा मेची कोशी साउन्ड सिस्टम व्यवसायी संघ प्रदेश नम्बर 1 का अध्यक्ष विनोद कटेतले आयोजकको धेरै कमी कमजोरी भएको सबै क्षति बेहोर्नुपर्ने बताए।
भने हामी साउन्ड सिस्टम लिएर त्यो प्रोग्राम स्पोटमा जान्छौँ, प्रोग्राम गरिदिन्छौँ, पैसा लिन्छौँ, आउँछौँ। अब त्यही क्रममा यहाँको एसएम साउन्ड सिस्टम भयो विराटनगरको, जुन अहिले तोडफोड आगजनीमा परेको छ, उहाँको विषयलाई लिएर यो के ताल पो भने यो ठाउँको नाम बर्जुताल। यो चाहिँ मोरङ सुनसरीमा पर्दो रहेछ। अहिले भर्खर हामीलाई पनि थाहा भयो। अनि त्यताबाट उहाँको पुलिस प्रशासनहरू पनि धेरै कमी आउनु भएको रहेछ। त्यति बेला घटनास्थलमा कोही पनि हुनुहुन्न थियो अरे, धेरै पछाडि आउनुभएछ पुलिस प्रशासन पनि। र त्यहाँको आयोजकको धेरै कमी कमजोरी देखिएको छ, किनभने आयोजकले मगाएको कलाकारहरू जति पनि हुनुहुन्छ उहाँहरूले प्रशस्त मात्रामा 2 दिन अगाडिदेखि साउन्ड सिस्टम लगेर खिजाएर सबै टेस्ट पनि गरेर राखेको ठाउँमा उहाँको इन्डियाबाट आउनुभएको कलाकारको सबै टिमहरू गएर बजाउने मिलाउने सबै काम पनि भइसकेको रहेछ। तर मात्रै एकजना मुख्य कलाकारलाई चाहिँ स्टेजमा चढ्ने वातावरण यहाँको आयोजक टिमले नगरेका कारणले गर्दाखेरि आज यति ठुलो घटना हुन गएको छ। यस्तो घटना नदोहोरियोस् र यो यस्तो घटना निन्दनीय तरिकाले यो एकदमै तोडफोड भएको छ। यो घटना नदोहोरिनको लागि हामीले यो सबै कुरो जति क्षति भएको छ सामानहरू त्यो सम्पूर्ण बेहोर्नु पर्ने आयोजकलाई हामी जिम्मा दिन चाहन्छौँ। आयोजकको नै सबै तरिकाले हेर्दाखेरि आयोजक नै कमी कमजोरी भएको हामीले बुझेका छौँ।
ल अर्को एउटा प्रश्न ल सर, जस्तो तपाईँ अध्यक्ष भइरहँदाखेरि नि, जस्तो तपाईँ साउन्ड सिस्टम व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्छ, अहिले यो कोरोना महामारीको बेला पनि तपाईँले तपाईँको सर्कुलर त गर्नुपर्ने हो नि त।
हजुर,
जस्तो तपाईँको यस्तो अवस्थामा चाहिँ तपाईँहरू हामी पनि जान हुँदैन है, सचेत हुनुपर्छ भन्ने खालको त्यो किसिमको तपाईँले एक किसिमको जुन तपाईँको व्यवसायहरूलाई चाहिँ त्यो खालको च्यानलहरू अथवा प्रश्नहरू अथवा त्यो विज्ञप्तिहरू तपाईँहरूले सल्लाह गर्नुभएको थिएन?
सल्लाह गरेका छौँ, हामी सबैले सल्लाह गरेका छौँ। तर हामी त्यही अनुसार नै हामी सबैले छ्याप्पैसँगले बन्द पनि गरेका छौँ। कतिवटा बिहाहरू सबै रिजेक्ट पनि भएका छन्। अहिले बिहा जस्तो कार्य पनि रिजेक्ट भएको कारणले गर्दाखेरि अन्य ठुल्ठुलो प्रोग्रामहरू त हुने कुरै आएन। अब त्यो भएको हुनाले गर्दाखेरि पनि यहाँ चाहिँ अब कसरी उहाँहरूले जानुभयो, अब पुलिस प्रशासनले रोकेको छ भन्ने पनि भएको। तर यहाँ साउन्ड सिस्टममा जानकारी नदिकन एक खालको सुनसान ठाउँ नै रहेछ त्यो प्रोग्राम गर्ने पनि ठाउँ पनि, सायद त्यही भएर होला उहाँहरू सबैले केही हुँदैन भनेर कार्यक्रम गर्नुभयो होला। तर सबै सुरक्षा पनि राम्रो छ, राम्रो हुन्छ भनेर नै साउन्ड सिस्टम बुक गरेर लानुभएको रहेछ बुझ्दाखेरि।
त्यही त, व्यवसायहरूलाई त तपाईँले आग्रह पनि गर्नु पर्थ्यो यो विषयमा चाहिँ सचेत हुनुपर्थ्यो तपाईँहरू आफै पनि यस विषयमा होइन। त्यो तपाईँले गराएको भए भोलि यो घटना हुन्थेन होइन। आज त्यो देखियो नि त, अब उहाँहरूले अब मान्नु भएन होला होइन, तपाईँहरूको अब व्यवसायको कुरा नमानेपछि आज घटना त नपुग्यो। अब भोलिको दिनमा चाहिँ यस्तो खालको सचेत हुनको लागि के पहल गर्दै हुन्छ त?
अब सबैले पुलिस प्रशासनबाट आएको खबरहरू सबैले राम्रोसँगले सोचेर बुझेर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ। अब यो चाहिँ कस्तो भइदियो भने बन्द हुने कि नहुने कि अगाडिदेखि तय रहेछ, त्यो भएकोले अगाडि नै बुकिङ भएको कारणले गर्दाखेरि यो चाहिँ यस्तो झमेलामा फस्नु गएको छ। त्यस्तो हो, हामीले त जानकारी गराउने हो। अब सबै कुरो प्रशासनलाई नेपालको स्थितिलाई हेरेर नै हामीले अगाडि बढ्ने हो। त्यो गर्दा गर्दै पनि यस्तो घटना हुन पुग्यो।
तपाईँहरूको कति हुनुहुन्छ जम्मा व्यवसायहरू अहिले टोटल
हामी लगभग 350 जना छौँ।
मोरङ जिल्लाबाट?
होइन, मोरङ जिल्लाभरि। मोरङ जिल्लामा हामी कति छौँ मिलतजी? उहाँ यहाँको अध्यक्ष हुनुहुन्छ।
विराटनगरमा मात्रै कति भन्नुभयो? 105 जना।
सबैभन्दा बढी साउन्ड सिस्टम भएको एरिया पनि यही विराटनगरै पर्छ।
मैले एउटा प्रश्न गरिहालेँ सर, जस्तो तपाईँहरूका जुन मागहरू छन् नि, यदि यो पुरा नभएका खण्डमा अथवा व्यवसायी सङ्गठनलाई भोलिको दिनमा यदि सुनेन भने तपाईँहरूका आगामी कदमहरू, योजनाहरू के छन्?
हजुर सर। होइन, त्यो अब यो हामीले जसरी अगाडि बढिरहेका छौँ यो त कुनै पनि हालतमा उहाँहरूले तिर्नै पर्ने हुन्छ। अब त्यस पछाडिका कार्यहरू हाम्रा धेरै खाले छन्। अब त्यहाँ हामी पछि फेरि अर्को मिटिङ बसेर कसरी यसलाई अगाडि बढ्ने भन्ने बारे हामी छलफल गर्छौँ। अहिले त्यसको विषयमा सोचिएको छैन।
हस्, धन्यवाद।
जस्तो नि सर, यो कोभिडको कारण देखाउँदै प्रशासनले बन्द गरेको थियो। बन्द गरेको थाहा हुँदा हुँदै पनि तपाईँको सिस्टम त्यहाँनिर लाग्यो होइन। अब सरकारी नीतिबाट तपाईँकोमा हामी उपलब्ध गर्न सक्दैनौँ, हामीले बन्द गराउँदा गराउँदै पनि तपाईँहरू लानुभयो भनेर उहाँहरूले गर्नुभयो भने तपाईँहरूको पहल कदमी कस्तो हुन्छ?
होइन, यस्तो उहाँहरूले त्यसो भन्नै पाउनुहुन्न, किनभनेदेखि यदि त्यहाँ बन्दै गर्नु थियो भने 3 दिन अगाडि, त्यो त 9 दिन 10 दिन अगाडिदेखि चलेको मेला त्यो पहिल्यै बन्द गर्नु पर्थ्यो, एउटा कुरो भयो। अब दोस्रो कुरा के भनेदेखि 3 दिन अगाडिदेखि उहाँहरूले माइक लगाएर सेटिङ गर्नु हुँदैछ, त्यो सेटिङ गर्नै रोक्नु पर्थ्यो। अब आयोजकले चाहिँ टिकट बेचिरहेको छ भने जानेपछि त्यसलाई रोक्नु पर्थ्यो। अनि सबैजना आएर अब इन्डियाकै कलाकार सबै 4-5 गाडी, त्यहाँ 4-5वटा गाडी पनि जलेका छन्, ती चाहिँ इन्डियाबाट आएका कलाकारहरूको गाडी रहेछ।
बर्जु गाउँपालिका 6 स्थित चिम्डी आयोजित बर्जु महोत्सवमा चर्चित भारतीय कलाकार खेसरीलाल नआएको भन्दै मंगलबार स्थानीयले तोडफोड र आगजनी गरेका थिए। चर्चित भारतीय कलाकार खेसरीलाल आउने भनेर प्रचार गरिए पनि अन्तिम समयमा नआएपछि स्थानीयले स्टेज तोडफोड गरिदिएका थिए। खेसरीलाल आउने भनेर महँगोमा टिकट काटेका स्थानीयले उनी आउने कार्यक्रम रद्द भएको जानकारी पाएपछि तोडफोड र आगजानी गरेको प्रत्यक्षदर्शी स्थानीय धर्मेश ठाकुरले बताएका छन्। उनका अनुसार आक्रोशित स्थानीयले भारतीय नम्बर प्लेटका चारवटा स्कर्पियो र मोटरसाइकल समेत आगजानी गरेका थिए। त्यस्तै आक्रोशित स्थानीयले स्टेज, कुर्सीहरू, बाजागाजा समेत तोडफोड गरेका छन्। तोडफोड र आगजानी हुँदा घटनास्थलमै रहेका एसएम साउन्ड सिस्टमका कर्मचारीले सबै सामग्री तोडफोड गरी स्थानीयले बर्जुतालमा फ्यालिदिएको बताए।
जुन यो साउन्ड सिस्टमहरू छ नि, त्यतिखेर तपाईँ कहाँ हुनुहुन्थ्यो यो तोडफोड हुँदा?
हजुर, त्यतिखेर म लाइभ स्पोर्टमै थिएँ।
यो सबै यो तपाईँहरूले पानीबाट निकाल्नु भयो?
हजुर, यो जति यो रेलिङ लाइट थियो सबै पानीमा थियो, बाँकी जति जति थियो अहिले सबै बाँसले तोडफोड गरिरहेको थियो उहाँको जति दर्शकहरूले।
भनेपछि यो जति साउन्ड सिस्टमहरू छ ती सबै थोकहरू चाहिँ पानीभित्र थिए जुन चाहिँ तपाईँहरूले निकाल्नु भएको।
हजुर, जति साउन्ड सिस्टम छ सबै पानीमा थियो। आदि चाहिँ मान्छेहरूले त्यहाँको दर्शकहरूले 500 रुपियाँ दिएको छ अरे मेला हेर्न अनि खेसारीलाललाई, अनि उनीहरू चाहिँ बोकेर आधी सामान लगेको थियो उनीहरूले।
ए, उनीहरूले आधा सामान लगे अनि बचेको सामानहरू चाहिँ तपाईँहरूले यहाँ लिएर आउनुभयो।
हजुर, बचेको सामान भन्दाखेरि त्यही टुटे फुटेको सामान चाहिँ हामीले गाडीमा लोड गरेर ल्याएर आयौँ।
बर्जु महोत्सवमा स्थानीयको तोडफोडबाट ठूलो क्षति भएको जनाइएको छ। सुनसरी बर्जु 6 स्थित बर्जुतालको खेल मैदानमा पुस 24 गतेदेखि महोत्सवको आयोजना गरिएको थियो। मंगलबार महोत्सवको अन्तिम दिन थियो। कोरोनाको संक्रमण बढ्दै गएको अवस्थालाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय सुनसरीले भौतिक जमघट हुने मेला र महोत्सव लगायतका कार्यक्रममा रोक लगाएको थियो। तर आयोजकले प्रशासनको निर्देशन समेत अवहेलना गर्दै बर्जुमा उक्त महोत्सव जारी राखेकाले उक्त घटना भएको जनाइएको छ। यता कलाकार खेसारीलालले पनि सबै आयोजकको गल्तीका कारण घटना भएको बताएका छन्।
प्रणाम। और इसमें गुनाहगार देखिए ना मैं हूं और ना ही जनता है और ना ही यहाँ का प्रशासन है।
जी जी, प्रणाम प्रणाम।
गुनाहगार वो है जो परमिशन लिया और परमिशन रद्द होने के बाद भी हमें इन्फॉर्म नहीं किया गया।
हाँ, हो गया उपेन जी। हम यहीं पे हैं, खेसारी जी के पास ही हैं। इनसे थोड़ा एफआईआर दिलवा दे रहे हैं, उसके बाद मीडिया वाला भी है,
और मैं यहाँ पे करीब 7, 7:30 बजे मैं बॉर्डर पे आ गया था। सुबह 7 बजे, मेरा 11 बजे से कार्यक्रम था, तो मैं सुबह 7 बजे।
मीडिया वाला भी है, वो अपना बात रख रहे हैं उनको।
पब्लिक जनता को मैं बिल्कुल दोष नहीं बोलूंगा, क्योंकि इन लोगों ने गुमराह जनता को भी किया और मुझे भी किया।
तो आपका कहना है कि जो भी हुआ आयोजक की तरफ से ही आपको।
मैं आयोजक, हाँ, आयोजक अगर मुझे सुबह ही बता दिया होता कि भैया यहाँ परमिशन नहीं है, प्रशासन हम आपको नहीं दे सकते, तो इसमें प्रशासन का भी कोई रोल नहीं है भाई। प्रशासन, अब मैं यहाँ आया 8 बजे, 9 बजे मैं पहुंचा। 9 बजे पहुंचने के बाद 10 बजे मैं रेडी होकर बैठ गया। जैसे निकलना चाहा पूरी प्रशासन पूरे होटल को घेर लिया गया कि आप कार्यक्रम करने जा ही नहीं सकते। तो मैं प्रशासन को तोड़ के तो नहीं जाऊंगा, क्योंकि मैं आउट ऑफ इंडिया हूं। ये इंडिया तो है नहीं, ये बिहार तो है नहीं, यूपी तो है नहीं। अब प्रशासन बोल रहा है कि आप जा ही नहीं पाओगे, आपको नहीं जाने देंगे हम, क्योंकि वहां पे कोई व्यवस्था नहीं है। अगर आपको कुछ हो जाएगा तो भाई उसका जिम्मेदार हम पे आ जाएगा। जे प्रशासन, नेपाल की प्रशासन निकम्मा है और नेपाल की प्रशासन ने खेसारी लाल यादव को सुरक्षा नहीं दिया, तो हम अपने पे रिस्क नहीं लेंगे, इसलिए आप यहाँ से नहीं।
महोत्सवमा भएको तोडफोड र आगजानीबाट लाखौं मूल्य बराबरको क्षति भएको छ। सार्वजनिक कार्यक्रममा यसरी तोडफोड र आगजानी हुनु दुखद कुरा हो। त्यसैले बर्जु महोत्सवमा भएको घटनाबाट पाठ सिक्दै आगामी दिनमा सचेत बन्न जरुरी छ। हाम्रो विराटनगरका लागि निरज मल्लको रिपोर्ट।